दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ग्लोबल नेपाल। तपाईँको माझमा एउटा यस्तो भिडियो प्रस्तुत गर्न गइराखेको छु। दर्शक महानुभाव, अहिले हामीलाई प्राप्त समाचार अनुसार अर्घाखाँचीमा बस दुर्घटना भएको छ, 10 जनाको मृत्यु भएको छ। दर्शक महानुभाव, यो एउटा एक किसिमको भयानक दुर्घटना अर्घाखाँचीमा भएको छ। यो भिडियो अन्त्यसम्म हेर्नुहोस् र आफ्नो मनमा लागेका प्रतिक्रिया दिनुहोस्। हामी घटनाको अपडेट गरिरहनेछौँ। लागौँ पुरा खबरतर्फ। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 6 नरपानी भन्ने ठाउँमा चाहिँ आज साँझ बस दुर्घटना भएको र 10 जनाको ज्यान गएको हामीले खबर प्राप्त गरेका छौँ। दर्शक महानुभाव, सन्धिखर्कबाट बुटवल जाँदै गरेको, दर्शकवृन्द, अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कबाट चाहिँ बुटवल जाँदै गरेको लु 2 ख 2148 नम्बरको बस नरपानी बजार नजिकैको त्यो घुम्तीमा चाहिँ दुर्घटना भएको हो। अहिलेसम्म 10 जनाको घटनास्थलमा नै मृत्यु भएको छ भने 7 जनालाई चाहिँ उपचारका लागि बुटवल पठाइएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी निरीक्षक एवं सूचना अधिकारी प्रकाश खत्रीले चाहिँ जानकारी दिनुभएको छ। अहिले पनि घाइतेको उद्धार भइरहेको हामीले खबर प्राप्त गरेका छौँ। निरन्तर अपडेटमा रहिरहनेछौँ। दर्शक महानुभावहरू, यो अर्घाखाँचीको दुर्घटना हो, एकदमै ठुलो दुर्घटना। दर्शक महानुभावहरू, यो समयमा अब गाउँठाउँबाट तराईतिर झर्न अथवा बुटवल भनेको त तराई इलाका नै पर्छ, अर्घाखाँची भनेको अलि पहाडी भूभाग पनि हो। पहाडी भूभागबाट गाउँतर्फबाट सहरतिर जाँदै गरेका यात्रुहरू को चाहिँ यसरी घटना भयो, यसरी दुर्घटना भयो, एकदमै दुःख लाग्दो कुरा हो। शोक स्तब्ध बनेको छ अहिले अर्घाखाँची। दर्शक महानुभाव, 10 जनाको ज्यान गएको छ। उहाँहरूको परिवारको लागि चाहिँ हामी हार्दिक समवेदना प्रकट गर्छौँ भने मृतकहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्। एकदमै सोच्नै नसकिने घटना घटेको हो अर्घाखाँचीमा। अब नहोस् त भन्ने कामना गर्छौँ हामी, तर पनि भयो, अचानक भयो, के गर्ने, चित्त त बुझाउनु नै पर्ने हुन्छ। कतिका आमा बाउ बिते होलान्, कतिका छोराछोरी बिते होलान्, कोही टौरा भयो होलान्, कोही सन्तानविहीन भयो होलान्। यो घटनाबाट एकदमै दुखित बनेको छ अहिले अर्घाखाँची जिल्ला। दर्शक महानुभाव, निरन्तर अपडेटमा हामी रहिरहनेछौँ। अर्को भिडियो पनि प्रस्तुत गर्दछौँ। यतिन्जेल हेरिदिनु भयो, धन्यवाद। बिदा हुन्छु, नमस्ते।